बिहान 7 बजेको स्याङ्जा टेलिभिजन समाचारमा तपाईलाई स्वागत छ। म रमेश। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आफू नेतृत्वको वर्तमान सरकारले इतिहासले सम्झने गरी शाहसिक र जनपक्षीय कामहरु पनि अघि बढाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तत्काल मन्त्रिपरिषद पुनर्गठनको सम्भावना नरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको दाबी। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री शाह महमूद कुरैशीलाई गोप्य खुलासा गरेको आरोपमा 10 वर्षको जेल सजाय। र कर्णाली प्रदेशसँग अप्रत्यासित हार बेहोर्दै जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफको यात्रा सम्पन्न। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको वर्तमान सरकारले इतिहासले सम्झने गरी शाहसिक र जनपक्षीय काम पनि अघि बढाएको दावी गर्नुभएको छ। हिजो नेपाल टेलिभिजनको 39औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफू नेतृत्वको वर्तमान सरकारले 1 वर्ष र 1 महिना पूरा गरिसकेको र यो बीचमा इतिहासले सम्झने गरी काम अघि बढाएको बताउनुभयो। उहाँले सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफाश गरेको बताउनु भएको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानून, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका तथा अनौपचारिक स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था, राहदानी र सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य सुधार पाठ्यपुस्तकको उपलब्धतादेखि मलको आपूर्तिसम्म सामाजिक न्यायको क्षेत्रमा सरकारले गरेका पहल कदमीका केही उदाहरण रहेको बताउनु भएको छ। वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधारको निर्माण गर्नका साथै कानूनी र व्यवहारिक सुनिश्चितता गर्न प्रतिबद्ध रहेको बताउनुभयो। श्रमजीवी पत्रकारहरूका लागि निर्मित कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्दै सूचनाको हक प्रदान गर्ने कुरामा राज्यको दायित्वको रूपमा स्थापित गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले नवीनतम प्रविधिको प्रयोगबाट सञ्चालित मिडियालाई विश्वसनीय, जिम्मेवार, जवाफदेही बन्न सो नियमको प्रणाली अवलम्बन गर्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारिता क्षेत्रको विकास र प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको सरकारले गरेका केही नयाँ नीतिगत व्यवस्थाहरू नियन्त्रणका लागि नभई नियमन र व्यवस्थापनका लागि भएको बताउनुभयो। दीर्घकालमा यसले न्यू मिडियाको विश्वसनीयतालाई बलियो बनाउने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताउनु भएको छ। बुधबार सिन्धुपाल्चोकका 5 पोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवनको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने बताउनु भएको छ। उहाँले 2084 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताउँदै गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको बताउनुभयो। एमालेलाई छेक्न 8वटा राजनैतिक दलहरू लागेको बताउँदै गठबन्धनका दलहरूबाट देश बनाउने कुराभन्दा गठबन्धन बनाउने र जोगाउने कुरा मात्रै बढी सुनिएको बताउनु भएको छ। अध्यक्ष ओलीले विकासको काममा राजनैतिक आग्रह पूर्वाग्रह नराख्न पनि आग्रह गर्नुभएको छ। योग्य मान्छेलाई सामाजिक क्षेत्रमा जिम्मेवारी दिन उहाँले सुझाव दिनुभएको छ। ओलीले मुख्य रूपमा कृषिलाई आधुनिकीकरण गरेर नै समृद्ध नेपाल बनाउन सकिने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद पुनर्गठनको सम्भावना नरहेको बताउनु भएको छ। मन्त्रीहरूको कार्य प्रगतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेर्ने बताए पनि कांग्रेस उपसभापति समेत रहनुभएका मन्त्री गुरुङले तत्काल मन्त्रीमण्डल परिवर्तन हुने अवस्था नरहेको बताउनुभयो। नेपाल प्रेस युनियन रूपन्देहीले हिजो बुटौलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले सत्तारूढ दलका नेताहरूका बीचमा तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको बताउनुभयो। मन्त्री गुरुङले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको क्रस भोटले गठबन्धनभित्र तरंग ल्याए पनि खासै असर नपर्ने बताउनुभयो। कोशीमा भएको घटनाले गठबन्धन दलभित्र गम्भीर समीक्षा सुरु भएको मन्त्री गुरुङले बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकको विषय सहमतिकै आधारमा टुङ्गो लगाउने गरी आफू क्रियाशील रहेको पनि बताउनु भएको छ। सरकारले पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने ग्यासको भाउ बढाएको छ। नेपाल आयल निगम सञ्चालक समितिको हिजो बेलुका बसेको बैठकले भाउ बढाउने निर्णय गरेको हो। डिजेल र पेट्रोलमा लिटरमा 4 रुपियाँले र मट्टीतेलमा लिटरको 2 रुपियाँले भाउ बढेको छ। यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपियाँले भाउ बढेको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार फरक फरक हुनेछ। यसका लागि निगमले ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने 4 अली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भालुबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा अब पेट्रोलको भाउ प्रति लिटर 167 रुपियाँ 50 पैसा तथा डिजल तथा मट्टीतेलको भाउ 155 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको भाउ लिटरको 169 रुपियाँ तथा डिजल र मट्टीतेलको प्रति लिटर 157 रुपियाँ पर्नेछ। तेस्रो वर्गमा पर्ने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ प्रति लिटर 170 रुपियाँ तथा डिजल र मट्टीतेलको लिटरको 158 रुपियाँ पर्नेछ। खाना पकाउने ग्यासको भाउ भने देशभर एक सिलिन्डरको 1910 रुपियाँ पर्ने निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन IOCले पठाएको मूल्य सूची अनुसार निगमले भाउ तोकेको हो। कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा सहकार्य गर्ने गरी नेपाल सरकार र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। हिजो सिंहदरबार स्थित कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव रेवती रमण पौडेल र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानको तर्फबाट सहायक महानिर्देशक डाक्टर सर्ली तरावलीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। अन्तर्राष्ट्रिय पशु संस्थान बीच भएको सम्झौताले पशुपक्षी अनुसन्धान, विकास, नवीन प्रविधि प्रवर्धन र कृषि क्षेत्रको दिगो विकासमा योगदान पुग्ने सरकारले विश्वास लिएको छ। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै कृषि मन्त्री डाक्टर बेदुराम भूषालले विकासशील देशहरूमा पशुपालनको क्षेत्रमा काम गरी किसानहरूको जनजीवनमा सुधार ल्याउने उद्देश्यले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग भएको सम्झौता पत्र नेपालको लागि महत्त्वपूर्ण कोशेढुङ्गा भएको बताउनुभयो। उहाँले सरकारले विगत लामो समयदेखि अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग सहकार्य गर्दै आएको उल्लेख गर्दै जलवायु स्मार्ट पशुपालन, पशुपालन लगानी र लम्की स्किन रोकथाम कार्यशाला गर्दै आएको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग आज थप नयाँ आयामको सुरुवात भएको बताउँदै यो सम्झौताले नेपालको पशुपालन क्षेत्रमा दिगो विकासका लागि रोडम्याप तयार गर्ने विश्वास रहेको बताउनु भएको छ। त्यस्तै कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानसँग भएको सहकार्यले नेपालको पशुपालन क्षेत्रमा स्थानीय समस्याहरूलाई समाधान गर्न अनुसन्धानात्मक कार्यलाई स्तरीय र अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउन फलदायी हुने विश्वास रहेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराको आयोजना तथा पुतली बजार नगरपालिकाको समन्वयमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पुतली बजार नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा बोल्दै पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीले कसैको दबाव र प्रभावमा परेर गलत कार्य नगर्न सहभागीहरूलाई सुझाव दिनुभयो। उहाँले आफूले भ्रष्टाचार नगर्ने र अरूले गरेको पनि सहन नसक्ने बताउनु भएको छ। कार्यक्रममा कर्मचारीलाई ऐन नियमको पालना गर्दै काम अघि बढाउन समेत उहाँले सुझाव दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले स्थानीय कानून र ऐन बमोजिमको कार्य गरेका पालिका भ्रष्टाचार मुक्त बन्नेमा जोड दिनुभएको छ। कार्यक्रममा निवर्तमान नगर प्रवक्ता ख्यामनारायण अधिकारी लगायतले आफ्नो सुझाव धारणा व्यक्त गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराका प्रमुख अस्मान तामाङले अख्तियारले गर्दै आएका कार्यका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। स्याङ्जा जिल्ला अस्पतालले औपचारिक रूपमा फिजियोथेरापी सेवा सुरुवात गरेको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा भौतिक संरचना सहित उपकरण उपलब्ध भएपछि अस्पतालले थेरापी सुरु गरेको हो। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले फिजियोथेरापी सेवा प्रारम्भको औपचारिक घोषणा गर्दै थेरापीका लागि नजिकका जिल्ला कास्कीको पोखरा लगायतका अन्य क्षेत्रमा जानुपर्ने बाध्यता पनि हटेको बताउनुभयो। हाडजोर्नी, नसा, प्यारालाइसिस लगायतका रोग भएका मानिसहरूलाई यो उपचार पद्धति प्रभावकारी मानिएकाले अस्पतालले सो सेवा सुरु गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष इन्द्रबहादुर गोदारले जानकारी दिनुभयो। मांसपेशी च्यातिएको, मांसपेशी श्वास प्रश्वास सम्बन्धी समस्या, घाँटी तथा जिउको दुखाइ कम गर्न फिजियोथेरापीका माध्यमबाट उपचार गर्न सकिन्छ। अस्पतालले मेसिन र हातका माध्यमबाट उपचार गराइने अस्पताल प्रमुख एवं मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुक्विना अधिकारीको भनाइ छ। उपचार भने रोग अनुसार आधा घण्टादेखि 2 घण्टासम्म पनि गर्नुपर्ने हुन्छ। प्रविधिको विकाससँगै उपचारमा पनि यसले सहज बनाएको छ। कतिपय रोगहरू फिजियोथेरापीका माध्यमबाट निको भइरहेको अवस्थामा जिल्ला अस्पतालले सुरु गरेको सेवाले यहाँका लक्षित वर्गलाई पनि सहज बनाउनेमा उहाँको विश्वास छ। करिब एक साता अघिदेखि सेवा प्रवाह गर्दै आएको अस्पतालमा दैनिक 7 देखि 8 जनासम्म फिजियोथेरापीका लागि आउने गरेको फिजियोथेरापिस्ट सहायक रिता न्यौपानेले जानकारी दिनुभयो। जिल्लामा पहिलो पटक फिजियोथेरापी सेवामा जोडिन पाएकोमा खुसी हुँदै मनकुमारी मरासिनीले भन्नुभयो। पुतली बजार नगरपालिका 3 स्थित जिल्ला अस्पतालमा 15 शैय्याको स्वीकृत पाएको छ भने अस्पताल व्यवस्थापन समितिले 10 शैय्या थप गरी सेवा प्रवाह गर्दै आएको छ। आजदेखि सुरु हुने 8औं वालिङ महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ वालिङ उद्योग वाणिज्य संघद्वारा आयोजित महोत्सवको तयारी पूरा भएको महोत्सव आयोजक मूल समितिका संयोजक एवं वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष चेतनारायण श्रेष्ठले बताउनुभयो। 350 भन्दा बढी स्थलहरू रहने महोत्सवको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गर्नुहुने भएको छ। विभिन्न आमा समूह, टोल समूह, धार्मिक तथा जातीय संघ संगठनहरूले आआफ्नो झाँकी तथा वेशभूषा प्रदर्शनी सहितको र्यालीले वालिङ बजार परिक्रमा गरी महोत्सव स्थल खेल मैदानमा महोत्सवको उद्घाटन हुने भएको छ। महोत्सवमा 70 वर्षका वृद्ध वृद्धा तथा रातो, निलो र पहेँलो कार्ड प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको महोत्सव प्रचार प्रसार कलाकार समन्वय तथा बाल उद्यान उपसमितिका संयोजक पीताम्बर खनाल सुशीलले बताउनुभयो। 70 वर्ष माथिका वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो परिचय खुल्ने कार्डको आधारमा महोत्सवमा निशुल्क प्रवेश पाउने व्यवस्था मिलाइएको छ भने विद्यार्थीहरूका लागि विशेष छुटको व्यवस्था गरिएको छ। महोत्सवमा विद्यालय स्तरीय सामूहिक नृत्य प्रतियोगिता, रत्यौले गीत प्रतियोगिता, भजन चुड्का प्रतियोगिता सहित स्याङ्जा डान्स आइडल सिजन 3 का लागि छनौट भएका प्रतियोगीहरूले समेत आफ्नो प्रस्तुति राख्नेछन्। महोत्सव उद्घाटनका दिन आज राष्ट्रिय लोकदोहोरी गायक पशुपति शर्मा, राजु गुरुङ, घनश्याम रिजाल र कमला गैरेले आफ्नो प्रस्तुति राख्नुहुनेछ। महोत्सवमा शैक्षिक प्रदर्शनी, कृषि अन्तर्किरणको प्रदर्शनी समेत गरिनेछ भने विद्यार्थीहरूद्वारा निर्मित विभिन्न विज्ञानसँग सम्बन्धित प्रयोगशालाको समेत प्रदर्शनी हुनेछ। विक्रमसम्म 2054 सालमा स्थापना भएको वालिङ उद्योग वाणिज्य संघले 2063 सालबाट वालिङ महोत्सवको सुरुवात गरेको हो। वालिङ महोत्सव सुरु हुनु अगाडि स्थानीय रूपमा साप्ताहिक हाट बजार मार्फत कृषि बजार उपजहरूको प्रदर्शनी तथा बिक्री वितरण गर्दै आएको थियो। भिरकोट नगरपालिका स्थित शुभलक्ष्मी सहकारी संस्थाले दहथुम माध्यमिक विद्यालयको 72औं वार्षिक उत्सवको अवसर पारेर न्यानो पोसाक वितरण गरेको छ। दहथुम माविको 72औं वार्षिक उत्सवका अवसरमा अध्यक्ष भक्तबहादुर केसी सहितको सञ्चालक समितिको टोलीले 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई जाडोको न्यानो कपडा वितरण गरेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त कार्य गरिएको सहकारीले जनाएको छ। सहकारीका प्रबन्धक लेखबहादुर केसीले आर्थिक, सामाजिक, सांस्कृतिक उन्नयन र प्रगतिका लागि काम गरिरहेको जानकारी गर्दै संस्थाले एक घर एक सदस्य नीति लिई सदस्यता व्यापक रूपमा विस्तार गर्ने लक्ष्य राखी अगाडि बढेको र सदस्यताको लागि आग्रह पनि गर्नुभएको छ। पाकिस्तानको विशेष अदालतले मंगलबार पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री शाह महमूद कुरैशीलाई गोप्य खुलासा गरेको आरोपमा 10 वर्षको जेल सुनाएको छ। खानको राजनीतिक दल पाकिस्तान तेहरिक ए इन्साफले ताकेताको पुष्टि गरेको छ। पार्टीले अदालतको निर्णयमा पुनरावेदन गर्ने पनि बताएको छ। पूर्व प्रधानमन्त्री खानले देशको प्रतिष्ठामा आँच पुर्याएको र सुरक्षा र कूटनीतिक मामिलाबारे अरूलाई जानकारी गराएको आरोप लागेको छ। विभागीय टोली एपीएफले बुधबार कर्णाली प्रदेशसँग अप्रत्याशित हार बेहोर्दै जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा यात्रा टुङ्गाएको छ। शीर्ष दुईको दावेदार एपीएफ किर्तिपुरमा कर्णालीसँग 21 रनले पराजित भएको हो। यसअघि नै नेपाल पुलिस क्लब 7 खेलमा अपराजित रहँदै फाइनलमा पुगिसकेको छ। पुलिसले बुधबार लुम्बिनीलाई हराउँदै 8औं जित निकालेको छ। लिगको अन्तिम खेलमा एपीएफ कर्णाली विरुद्ध जित निकाल्दै शीर्ष दुईको सम्भावनालाई जीवन्त राख्न चाहन्थ्यो, तर आसिफ शेखको शतकका बावजुद पनि एपीएफ पराजित हुन पुग्यो। आर्मीले अन्तिम खेलमा गण्डकीलाई हराउँदा फाइनलको यात्रा तय गर्नेछ। खारले भने आर्मीको फाइनल यात्राका लागि नेट रन रेटमा भर पर्नुपर्नेछ। जितसँगै कर्णालीले 9 खेलबाट 8 अङ्क जोड्दै एपीएफको समान खेलबाट 10 अङ्क बटुलेको छ। त्रिवी क्रिकेट मैदानमा कर्णालीले दिएको 207 रनको लक्ष्य पछाएको एपीएफ 44 ओभरमा 185 रनमा समेटिएको थियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 44.1 ओभरमा 206 रनको योगफलमा नै अल आउट हुन पुगेको थियो। र आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा नेपाल हिजो बंगलादेशसँग 5 विकेटले पराजित भएको छ। दक्षिण अफ्रिकामा भएको सुपर सिक्सको पहिलो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 170 रनको लक्ष्य बंगलादेशले 25 ओभर 2 बलमा 5 विकेटको क्षतिमा पूरा गरेको छ। बंगलादेशका लागि अरिफुल इस्लामले अभिजित 59 र जिशान आलमले 55 रन बनाएका थिए। नेपालका लागि सुभाष भण्डारीले 8 ओभरमा 44 रन खर्चेर 5 विकेट लिए पनि जितको लागि पर्याप्त हुन सकेन। यसअघि टस जितेर ब्याटिङ रोजेको नेपाल 49 ओभर 5 बलमा 169 रनमा अल आउट हुन पुगेको थियो। अब नेपालले अर्को खेल भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै समाचारहरूसँगै।